मिनासान कोन्निचिवा। आज लेसन 44 को भोक्याबुलरी पढ्छौँ। सुरु गरौँ। नाकिमास रुनु, वाराइमास हाँस्नु, खावाकिमास सुकाउनु, नुरेमास भिज्नु, सुबेरिमास चिप्लनु, ओकिमास ब्युँझिनु, ओकिमास अर्को अर्थमा यो दुर्घटनामा पर्नु जस्तो अर्थ लाग्छ, दुर्घटना हुनु। इयागारिमास मन नपराउनु, वाखारेमास बिछोड हुनु, चिउसेचुसिमास नियमन गर्नु अथवा मिलाउनु, यो मेसिनरी सामानहरूको प्रयोग गर्दाखेरि मिलाउने काम गर्नु। तेइनेइ शिष्ट, कोमाखाई साना, यो चाहिँ खुद्रा भनेको कोमाखाई उखाने भनिन्छ नि, त्यस्तै अर्थमा आउँछ। इकोइ गाडा, उसुई फिक्का, कुकी हावा, नामिदा आँसु, वास्योकु जापानी खाना, यौस्योकु पश्चिमी खाना, पश्चिमी कन्ट्रीहरूको, ओखाजु सहायक खाना, अचार सलादहरूलाई भनिन्छ। ताम्सु दराज, सेन्ताकुमोनो धुने कपडा, रियु कारण, दौनासाइमासका, दौनासाइमासका भनेको चाहिँ म तपाईँको लागि के गर्न सक्छु भनेर सोधेको। मिताइनी सिते कुदासाई, मिताइनी सिते कुदासाई भनेको चाहिँ जस्तै गरिदिनुहोस् भनेको हो। दोमो ओचुखारेसामा देसिता, दोमो ओचुखारेसामा देसिता भनेको चाहिँ धैर्यता गरिदिनु भएकोमा धन्यवाद, थाक्नु भयो होला भनेको है। जुन्जो भनेको क्रम, ह्यौगेन अभिव्यक्ति, कोरेरा यी कुराहरू, एङ्गिगा वारुई भनेको चाहिँ अशुभ भन्ने अर्थ लाग्छ। सिङ्गारु एउटा मात्र खाट भएको कोठा, सिङ्गल भन्ने अर्थमा आयो। चुइन भनेको चाहिँ ट्विन, डबल भन्ने अर्थमा आयो, दुईवटा खाट भएको कोठा। कात्तो कपाल काट्ने, स्याम्पो स्याम्पो, स्योतो भनेको सर्ट, छोटो भनेको यो। लेसन 44 को भोक्याबुलरी पनि यहीँ सकिएको छ। अर्को पार्ट लिएर पुनः आउनेछु।